साफ महिला च्याम्पियनसिपको उपाधिका लागि नेपाल र बंगलादेश बीचको खेल जारी। दोस्रो हाफ चलिरहँदा खेल 1-1 को बराबरीमा। छैटौं पटक फाइनल पुगेको नेपाललाई इतिहास रच्ने अवसर। यमपञ्चक अन्तर्गत आज काग तिहार मनाइयो। बजारमा किनमेल गर्नेको घुइँचो। आपराधिक घटना हुन नदिन सुरक्षा व्यवस्थामा कडाई। देशभित्रै रोजगारीका अवसर नहुँदा तिहारका बेला पनि दैनिक सयौं युवा विदेशिँदै। 3 महिनामै 1,70,000ले लिए श्रम स्वीकृति।
केही रोजगार नपाएर त्यसो भएर जाँदैछु रोमानिया।
बारम्बारको टुटफुटले एकताको पहलमा कम्युनिष्ट नेताहरु नै सशंकित। कमजोरी सुधार र गम्भीर वैचारिक समीक्षा आवश्यक भएको स्वीकारोक्ति। र स्पेनको भलेन्सिया प्रान्तमा मुसलधारे वर्षापछिको बाढीबाट कम्तीमा 62 जनाको मृत्यु। एक वर्षमा पर्ने पानी 8 घण्टामै। प्रभावित क्षेत्रका विद्यालय र रेलवे सेवा बन्द। नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। साफ फाइनलमा अहिले नेपालले बंगलादेशको सामना गरिरहेको छ। दशरथ रङ्गशालामा 6:30 बजे सुरु भएको खेल अहिले 1-1 को बराबरीको अवस्थामा छ। खेलको पहिलो हाफमा दुवै टिमले निकै राम्रा अवसर गुमाएका थिए। खेलको दोस्रो मिनेटमा नै नेपाल गोलबाट जोगियो। गीता राणाले चलाएको बल 52 यार्डसम्म मात्र पुगेपछि बंगलादेशकी तोहुरा खातुनले शक्तिशाली प्रहार गरिन्। उनको प्रहार क्रसबारमा लागेर फर्कियो। खेलको 10औं मिनेटमा नेपालको प्रहार पनि उसै गरी बाहिरियो। अमिषा कार्कीको प्रहार क्रसबारमा ठोकिएर मैदानतर्फ फर्कियो। त्यसअघि सावित्रा गोलको नजिक पुगेर पनि गोल गर्नै सकिनन्। प्रीति राईको पासमा सावित्रा अफसाइड हुँदा अर्को गोलको अवसर गुम्यो। खेलको 20औं मिनेटमा अमृता जैसीले ब्याक फाउल गर्दा रेफ्रीले उनलाई सिधै पहेँलो कार्ड देखाएकी छिन्। फाइनलमा यो कार्डले असर गर्न सक्छ। खेलको 20औं मिनेटमा अमृता जैसीले ब्याक फाउल गर्दा रेफ्रीले उनलाई सिधै पहेँलो कार्ड देखाएकी हुन्। 28औं मिनेटमा सावित्राको उत्कृष्ट पासलाई नियन्त्रणमा लिन नसक्दा अमिषा कार्की पुनः एकपटक गोल गर्न चुकिन्। खेलको 33औं मिनेटमा पोस्टको नजिकै बंगलादेशले फ्री किकमा मोनिका चकमाको प्रहार पोस्टको निकै माथिबाट बाहिरिँदा बंगलादेशले अग्रता बनाउन सकेन। पहिलो हाफ सकिँदा दुवै टिम गोलमा असफल भए। यता दोस्रो हाफको सुरुवातबाटै खेल निकै रोमाञ्चक बन्यो। 52औं मिनेटमा बंगलादेशले अग्रता बनायो। कप्तान सबिना खातुनको प्रहार सबिता राणा मगरले क्लियर गर्न नसक्दा मोनिका चकमाले गोलकिपर एन्जेला तुम्बापो सुब्बालाई छक्काएर गोल गरिन्। इन्टेन्स खेलको 56औं मिनेटमा नै नेपाल गोल फर्काउन सफल भयो। प्रीतिको पासमा अमृता जैसीले दोस्रो बारतर्फ गरेको प्रहार गोलकिपरले रोक्न सकिनन्। यससँगै खेल 1-1 को बराबरीमा पुगेको हो। 61औं मिनेटमा सावित्राले सेकेन्ड बारतर्फ गरेको प्रहार बाहिरिन पुग्यो। साफ च्याम्पियनसिपको फाइनल देशका विभिन्न ठाउँमा ठूला पर्दामा खेल हेर्ने व्यवस्था गरिएको छ। काठमाडौँ महानगरपालिकाले टुडीखेल, सानो गौचरण र चाबहिलमा खेल हेर्ने व्यवस्था गरेको हो। रङ्गशालामा 12,000 मात्र दर्शक अट्ने भएकोले काठमाडौँका धेरै दर्शकले घर तथा सार्वजनिक स्थानमा फाइनल खेल हेरिरहेका छन्। यस्तै उपत्यका बाहिर पनि विभिन्न ठाउँमा ठूलो पर्दामा खेल हेर्ने व्यवस्था मिलाइएको छ। कान्तिपुर म्याक्स एचडी र कान्तिपुर मिडिया ग्रुपका डिजिटल प्लेटफर्महरूमा फाइनल खेलको प्रत्यक्ष प्रसारण भइरहेको छ। कान्तिपुर म्याक्स एचडीको युट्युब च्यानलबाट अहिले 10,40,000ले खेल हेरिरहेका छन्।
साफ महिला च्याम्पियनसिपको उपाधिको लागि नेपाल र बङ्गलादेशको भिडन्त जारी रहँदै गर्दा यति बेला तिहार पनि हाम्रो घर दैलोमा भित्रिसकेको छ, झिलिमिली बनिरहेको छ सबैतिर। यसैगरी बजारमा पनि किनमेल गर्नेहरूको भिड बढिरहेको छ भने सुरक्षा चुनौती पनि थपिएको छ, तर पनि सुरक्षा राम्रो दिइरहेको भनेर प्रहरी प्रशासनले जानकारी पनि गराइरहेको छ। कार्तिक कृष्ण त्रयोदशीका दिनमा मनाइने काग तिहार पर्व आज यमराजको दूतका रूपमा कागलाई मिठो मिठो चिजबिज खाना दिएर मनाइएको छ। बिहान सूर्योदयकालमा त्रयोदशी भएको दिन काग तिहार मनाउनु पर्ने भएकाले शास्त्र सम्मत रूपमा आज यो पर्व मनाउने निर्णय गरिएको नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिले जनाएको छ। यमराजले लोकको खबर कागका माध्यमबाट थाहा पाउने भएकाले कागलाई यमदूतका रूपमा मान्ने शास्त्रीय विधान रहेको छ। कागले यमराज समक्ष राम्रो खबर लगिदियोस् भनेर आजका दिन कागलाई पूजा आराधनासहित मिठो मिठो खाना दिई खुसी पार्ने चलन छ। लोक व्यवहारमा काग घरमा कराएमा शुभ बोल शुभ बोल भनी भन्ने प्रचलन समेत छ। काग घर वरपर आई कराएमा उसले केही खबर लिएर आएको विश्वास समेत गरिन्छ। कागलाई दही भात मिठो लाग्ने भएकाले आजको दिनमा कागलाई दही भात खुवाएमा यमराज समक्ष राम्रो सन्देश लगिदिने भएकाले कागलाई दही भात खुवाउने प्रचलन रहेको छ। काग तिहारको अवसरमा आज 21औं काग सम्मेलन गरिएको छ। दुई दशकदेखि काग सम्मेलन गर्दै आएका कलाकारहरूले वर्षेनी काग तिहारमा काठमाडौँको रत्नपार्क क्षेत्रमा कागलाई बोलाएर मनाउने गर्छन्। अनेकौं चराचुरुङ्गीको आवाज निकाल्ने कलाकार रमेश दुलालले आज पनि यसरी नै दरबार मार्ग स्थित नारायणहिटी सङ्ग्रहालय अगाडि उभिएर कागको बथान जम्मा गर्नुभएको थियो। कलाकार दुलालले काग सम्मेलनको अवसरमा कागको शुभ सङ्केत दिँदाको र अशुभ सङ्केत दिँदाको स्वर निकालेर समेत सुनाउनु भएको थियो। राष्ट्रिय सङ्गीतकर्मी सङ्घको सह आयोजनामा भएको सम्मेलनमा सयौं काग आकाशमा झुम्मिएका थिए। लोक व्यवहारमा काग घरमा आई कराएमा शुभ बोल शुभ बोल भन्ने पनि प्रचलन छ। काग घरमा वरपर आई कराएमा उसले केही खबर लिएर आएको विश्वास गरिन्छ। तिहारमा अहिले सबैतिर झिलिमिली छ। घर घरमा दीपावली सुरु भएको छ। सहरी क्षेत्र झक्की झकाउ भएका छन्। गाउँमा पनि चहल पहल छ। मानिसहरू तिहार मनाउन व्यस्त भइरहेका बेला आपराधिक समूहले भने मौका कुरेर बसेको हुन सक्छ। विशेष गरेर तिहारको समयमा आफ्नै कारक निम्तन सक्ने दुर्घटना र देउसी भैलोको नाममा अरूलाई पार्ने असर तथा आपराधिक घटना नियन्त्रण गर्न प्रशासनले विशेष सतर्कता अपनाएको छ।
बजारमा तिहारको किनमेल गर्ने रौनक छ। विशेष गरेर तिहारको समयमा देउसी भैलो सबैभन्दा रमाइलो पक्ष हो। यही बहानामा हुन सक्ने दुई समूहबीचको झगडाले दुर्घटना निम्त्याउने गरेको उदाहरण विगतदेखि नै देखिँदै आएको छ। यो बेला हुन सक्ने आपराधिक घटना र दुर्घटना नियन्त्रण गर्न प्रहरी प्रशासनले सतर्कता बढाएको छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँले अहिलेसम्म देउसी भैलो खेल्न कुनै समय सीमा तोकेको छैन। सभ्य र अरूलाई असर नपर्ने गरी खेलिने देउसी भैलोको लागि कुनै समय नतोकिए पनि कसैको चाहना बिना जबरजस्ती घरमा जाने, बिरामी भएको घर तथा इच्छा विपरीत जानेलाई भने कारवाहीको दायरामा ल्याउने भएको छ। त्यस्तै मादक पदार्थ सेवनले दुर्घटना निम्त्याउन सक्ने भएकाले सुरक्षा जाँच बढाइएको छ। आतिशबाजीका नाममा आगलागी हुन सक्ने भएकाले त्यसमा नियन्त्रण गर्ने सूचना जारी गरिएको छ। सामाजिक सद्भाव खलबल्याउनेहरूलाई निगरानीमा राखेर प्रशासनले विशेष सुरक्षा योजना लागू गरेको हो।
समय तोकेका छैन, आवश्यकता भयो भने त्यो पनि गर्छौँ। हाम्रो अहिलेको चाहना व्यवस्थित रूपमा मर्यादित रूपमा रहन्छ भन्ने अपेक्षा छ। असहज हुने गरिकन कसैलाई त्यो गरेको देखियो, थाहा पाइयो भने कारवाही गरि नै हाल्छौँ। सामाजिक सुधार ऐन बमोजिमको कारवाही हुन्छ, हामी यसमा प्रष्ट छौँ। हाम्रो अपेक्षा के हो भने देउसी भैलोहरू सांस्कृतिक सँगसँगै मनोरञ्जनका कुराहरू भयो र आत्मीयता मैले फेरि पनि जोडेँ, सबै नेपाली नागरिकमा आत्मीयता जोड्ने भएको कारणले त्यही किसिमले उपयोग गरिदिनु होला। र पटाका पड्काउने कुराहरू, भुइँचम्पो पड्काउने कुराहरू, आताशबाजी गर्ने कुराहरू पूर्ण रूपमा निषेध गरिएका छन्।
प्रहरीले पनि दशैंका लागि तयार पारेको चाडपर्व लक्षित सुरक्षा योजना तिहारमा पनि लागू गरेको छ। प्रहरीले जुवा, मादक पदार्थ सेवन, सामाजिक सद्भाव खलब्याउन सक्ने समूह लक्षित योजना बनाएको हो। त्यस्तै पकेटमारी, देउसी भैलो खेल्न जाँदा हुने चोरी, दुर्व्यवहार, लागु औषध र मादक पदार्थ सेवन गरेर अरूलाई अप्ठ्यारो पार्ने समूहमाथि प्रहरीले निगरानी बढाएको छ। दशैंमा जस्तै अहिले पनि आपराधिक समूह लक्षित गरेर सादा पोसाकमा प्रहरी परिचालन गरिएको छ। पटका जस्ता विस्फोटक पदार्थ नियन्त्रण गर्न अभियान पनि जारी छ। त्यसो त व्यक्ति स्वयंले पनि आतिशबाजी गर्दा आगलागी तथा दुर्घटना निम्तिन सक्ने भएकाले सतर्कता अपनाउनु पर्ने सुझाव प्रहरीको छ।
बालबच्चालाई त्यसमा चाहिँ पटकामा यसमा चाहिँ मनोरञ्जन नदिलाइदिनुहोस्। यसले कानको जाली पनि जान सक्छ, त्यो झिझीले अलिकति उसको आँखाहरूमा प्रभाव पार्न सक्छ। यी घटनाहरू भएको हुनाले पनि म गार्जेनहरूलाई पनि एउटा अनुरोध गर्छु कि यस्ता कुराहरूमा केटाकेटीको जिद्दीलाई चाहिँ पुरा गर्ने हिसाबले त्यसरी चाहिँ त्यो रिस्कमा नपार्नुहोस्। हामीले चाहिँ सादा पोसाकमा, हामीले अहिले बढी चाहिँ सादा पोसाकमा परिचालित गरेका छौँ र त्यो सादा पोसाक गर्दा अलिक प्रभावकारी पनि भएको छ। त्यसले गर्दा कतिपय मान्छेहरूलाई नियन्त्रणमा लिन सक्ने कुरो, यसको त्यो इन्फर्मेसनहरू पनि टाइममा आउने, त्यसले गर्दाखेरि हामीलाई चाहिँ त्यो सुरक्षा रणनीति अपनाउनहरू सजिलो भएको छ।
तिहारका बेला काठमाडौँ उपत्यकाभित्र मात्रै झन्डै 3700 प्रहरी परिचालन हुनेछन्। चाडपर्व खुसी साट्ने अवसर हो। त्यसैले यसलाई कुनै आपराधिक समूहका लागि मौका बन्न नदिनेतर्फ प्रहरीको सक्रियतासँगै व्यक्ति स्वयं सतर्क हुन पनि उत्तिकै आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठका साथमा रमेश धमला, काठमाडौँ।
हरेक चाडपर्वले अर्थतन्त्रलाई चलायमान बनाउँछन्। त्यसमा पनि दशैं तिहार जस्ता ठूला चाडपर्वले त अर्थतन्त्रको एक तिहाई हिस्सा ओगट्ने गरेका छन्। अहिले तिहार सुरु भएसँगै बजारमा तिहारका सामग्री खरिद गर्नेहरूको भिड लागेको छ। तिहारमा विशेष गरी हाम्रै गाउँघरमा उत्पादन भएका वस्तुहरूको कारोबार बढी हुने गरेको छ।
यो पाटनको मङ्गल बजार हो। तिहार नजिकिएसँगै देशभरका अन्य बजार जस्तै यो पाटनको मङ्गल बजारमा पनि तिहारको लागि आवश्यक पर्ने सामानहरूको खरिद गर्नेको भिड छ। तिहार विशेष गरी स्थानीय उत्पादित सामानहरूको बढी बिक्री हुने समय हो। यो तिहारमा के कस्ता सामानहरू बिक्री भइराखेका छन्, कहाँबाट आउँछन् र तिनीहरूको कारोबार के छ? बिमिरो, भोगटे, ज्यामिर, क्याल्ज्यारिम र यस्ता मैल जस्ता वस्तुहरू गाउँ गाउँबाट आइरहेका छन् र यी वस्तुहरू कहाँबाट आउँछन् र यसको कारोबार के छ, यही विषयमा हामी कुराकानी गर्दैछौँ। यहाँको शुभ नाम?
मेरो नाम अर्जुन गिरी।
तपाईँले यो तिहारको लागि चाहिने नेपालमै विशेष गरी धेरै जस्तो नेपालमै उत्पादन भएका वस्तुहरू चाहिँ बेचिराख्नु भएको छ। यी सामानहरू चाहिँ कहाँबाट आउँदो रहेछन् र यसको कारोबार चाहिँ कस्तो छ?
यसको यो सामान भनेको अब यो पहाडतिरबाट आउँछ, अब दक्षिणकाली, फर्पिङ, अब यस्तै जति पहाड पहाडबाट आउँछ। अब यो बिमिराहरू, अब यो त अमलाहरू यिनीहरू त्यो चाहिँ पहाड पहाडबाटै आउँछ।
यहाँ त्यो तिहारको लागि एकजना दिदी यो विभिन्न भेराइटीका टोपी बेच्न थाल्नु भएको छ र यो तिहारमा टोपीको कारोबार के कस्तो छ, आउनुहोस् हामी उहाँसँग कुराकानी गरौँ। दिदी, यहाँको शुभ नाम?
कृष्णमाया श्रेष्ठ।
कस्तो छ यो तिहारको लागि ह्याप्पी भाइटिका समेत लेखेको टोपी तयार पारेर बेच्नु थाल्नु भएको रहेछ, कस्तो छ कारोबार चाहिँ?
कारोबार ठिकै छ, राम्रै छ, धेरै राम्रो छ भन्नुपर्दा यो वर्ष।
यो तिहारको समयमा बढी कारोबार मात्रै होइन कि अरू बेला चाहिँ कस्तो रहन्छ र यो जस्तो ह्याप्पी भाइटिका पनि लेख्नु भएको छ, यो चाहिँ कसरी लेखाउनु भएको, कहाँ लेखाउनु भएको छ?
यो पाल्पाबाट स्पेसल लेखेर ल्याएको टोपी हो। यो पाल्पाबाट लेखेर ह्याप्पी तिहार लेखेर आएको टोपी हो। अनि मेहनत त के, अब हातले बनाएको टोपी हो, राम्रै हो।
मङ्गल बजारपछि हामी असन आइपुगेका छौँ। यो असनमा पनि तिहारका लागि आवश्यक पर्ने सामान खरिद गर्नेहरूको भिड छ। यहाँ तिहारको व्यापार कस्तो छ र के कस्ता सामग्रीहरू राखिएका छन्? माटोदेखि विभिन्न किसिमका नेपाली उत्पादनहरू बिक्रीमा राखिएका छन्। के के बेच्न राखिएका छन्, आउनुहोस् हामी व्यापारीसँग कुरा गरौँ। यहाँको शुभ नाम?
कृष्ण बस्नेत।
कस्तो छ तपाईँले यो विशेष गरी यो हामीले देखिरहेको छौँ यो माटो, रातो माटोदेखि लिएर यो नेपाली उत्पादनहरू बेच्न राखिराख्नु भएको छ, के के बेच्न राख्नु भएको छ?
अब यो माटोदेखि लिएर लक्ष्मी पूजाको लागि चाहिने सम्पूर्ण सामानहरू छन् हामीसँग। जस्तै अब यो हाम्रो नेपालमै उत्पादन हुने अर्ग्यानिक सामानहरू चाहिँ छ हामीसँग चाहिँ।
के के हुन्छ लक्ष्मी पूजाको लागि, के के हुन्छ?
तपाईँको सती बयर छ, होइन, अनि त्यसपछि कटुस छ, अमला, आँखे चामल भयो, कालो भटमास, बदाम, होइन, ओखर, यही सबै सामानहरू पूजाको सामानहरू विशेष गरी।
उपभोक्ताहरूले आफ्नो चाहना अनुसार फरक फरक वस्तु खरिद गरेका छन्। आउनुहोस् हेरौँ कुन उपभोक्ताले कस्ता वस्तुहरू खरिद गरे त।
मोबाइल किनी, अमला किनी, सतीबेर किनी, टपरी किनी, पूजा सामान किनी, सौभाग्य, धुप बत्ती, नरिवल यस्तै किनी।
जमिनमा उत्पादन भएका सबै फलफुल किन्नुपर्छ अनि पूजाका सामानहरू पनि सबै थरी चाहिन्छ। अनि यो हाम्रो अन्न पनि धेरै चाहिन्छ, धेरै थरी भटमास, मास, अनि त्यो अक्षता, अनि हाम्रो ट्या भन्छ लार्भा होइन त्यो, अनि त्यो सबै थरी राखेर मह पूजा र किजा पूजालाई चाहिन्छ।
पूजाको लागि चाहिँ नि कमलको फुल किनेका छौँ यहाँ। अनिखेर त्यो पछि यो हाम्रो चाहिँ यो हाम्रो चलन छ कि यो नभइकन लक्ष्मी पूजै हुँदैन। अब पाला किन्छु म, अनिखेर बिमिरो किन्छु, अनि यिनीहरू यस्तो यस्तोहरू यो अमलाहरू नभइकन पूजा हुँदैन। यी सबै किन्नको लागि म यहाँ आएको छु। अब सामान किन्ने क्रममै छु।
तिहारलाई फुलै फुलको पर्व, उज्यालोको पर्व भन्ने गरिन्थ्यो। अब यो स्थानीय उत्पादनको पर्व जस्तै बनेको छ। यी गाउँ गाउँमा उत्पादन भएका वस्तुले बजार पाएको छ भने बजारमा रहनेहरूले यी वस्तुहरूको महत्त्व समेत बुझेका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ भरत रावल, काठमाडौँ।
दशैं सकियो, तिहार लाग्यो। अब फेरि तिहारलाई चाहिने सामग्रीको जोहो गर्न विराटनगर क्षेत्रका उपभोक्ताको सीमावर्ती भारतीय बजार जोगबनीमा भिड लाग्न थालेको छ। सरसामान किन्न जाने नेपाली उपभोक्ताका कारण जोगबनी बजार गुल्जार बनेको छ। तर कोशी प्रदेशका नेपाली बजारमा भने खासै चहल पहल देखिन्न।
नेपाली बजारमा भन्दा सीमावर्ती जोगबनी बजारमा चिनी, दाल, तेल, लत्ता कपडासँगै भाइ मसला र प्लास्टिकका फूलहरू समेत सस्तोमा पाइने भएकाले कोशी प्रदेशका विभिन्न जिल्लाका उपभोक्ता जोगबनीमा सामान किन्न आएको बताउँछन्।
चिनी नि उहाँ 80-85 छ भने यहाँ 70, अनि दालहरू पनि धेरै फरक, त्यो भरको कारणले चाहिँ आएको हो। यहाँ जिरा पनि अब उहाँ 700-800 छ भने यहाँ 500 550 सम्म पाइँदो रहेछ।
हामीले उहाँ अब 700 हाल्ने साडीहरू यहाँ 400मा आउँछ। अनि अब स्याउहरू पनि उहाँ हामीले यही स्याउ हाल्छौँ, अब 250 हाल्छौँ भने यहाँ 150 रुपियाँमा आयो। प्याज पनि उहाँ अब 140 छ भने यहाँ 100मा आएछ।
नेपाली उपभोक्ताका कारण उता जोगबनी बजारमा भिड छ, तर यता विराटनगर, इटरी, बिर्तामोड लगायतका ठूला सहरमा समेत खासै चहलपहल देखिँदैन। अन्य समयमा बिक्री नहुँदा पनि दशैं तिहारमा त पक्कै व्यापार बढ्ला भनेर बसेका व्यापारी पछिल्ला 2 वर्षहरूमा भन्दा यसपालि व्यापार व्यवसाय कम भएको बताउँछन्।
दसैँमा केही होला भन्ने थियो, हल्का फुल्का त्यस्तै भयो, टरो दसैँ। अब तिहारमा होला भन्दा तिहारमा त झनै निराशै भयो। अब भाडा तिर्ने आधार पनि छैन, व्यापार व्यवसाय ठप्प छ, कपडा पसलमा केही छैन।
सरकारको व्यवसाय मैत्री नीतिको अभावले खुल्ला सीमाको फाइदा उठाउँदै नेपाली उपभोक्ता यताको भन्दा सस्तो मूल्यमा सीमावर्ती बजारमा सामान किन्न जानुलाई व्यवसायीहरू पनि अस्वाभाविक ठान्दैनन्।
खुल्ला सिमानाले गर्दाखेरि र तस्करले गर्दाखेरि हामी विराटनगर मात्रै नभएर जति पनि बोर्डरवासीहरू छन् पीडितमा छन् जस्तो लाग्छ। हामी चाहिँ अत्याधिकै मारमा छौँ, एकदमै मारमा छौँ। यो पारी गयो भने खुट्टा टेक्ने ठाउँ हुँदैन, तर यहाँ आयो भने हामी झिँगा धपाएर बसेको अवस्था छ।
नेपाली बजारलाई व्यवस्थित बनाउन सरकारले ओडा तथा पालिकादेखि नै सुपथ मूल्यका पसल सञ्चालन र अनुगमन गर्न आवश्यक छ। कान्तिपुर समाचारका लागि सुशीला पाठक, विराटनगर, मोरङ।
अब जनताको आवाज हामीले सातै प्रदेशमा सोधेका छौँ, यो वर्ष तिहारको किनमेल कस्तो भइरहेको छ?
तिहारको लागि त टोपी हो दाजुभाइका लागि, तर अहिले यहाँ चाहिँ अब त्यो नभेटेर अरू अरू पनि सामग्रीहरू, भेस्टहरू, त्यस्ता त्यस्ता राम्रा राम्रा चिजहरू किनिरहेको।
महँगीको कारणले गर्दाखेरिमा जति चाहिँ नि विगतका वर्षहरूमा जस्तो हो त्यति चाहिँ नि भइराखेको र म आफूले पनि त्यो किनमेल नगरेको।
भाइ पूजाको लागि त अहिले केही पनि किनेको छैन। लक्ष्मी पूजाको लागि चाहिँ त्यही फुलहरू, सजाउने सामानहरू,
कमलको फुल हैन, डेकोरेसनको सामानहरू, मिठाईहरू,
कपडाहरू, टिकाहरू, मरमसलाहरू,
दाइ भाइलाई लुगाहरू, कपडाहरू, लत्ता कपडाहरू भए, अनि किसमिसहरू भयो, अनि घरमा लागि झिलिमिली बत्तीहरू,
दिया सिया, झिलिमिली बत्ती र अलिकता अब फलफुल पनि किनमेल भइरहेको छ।
बजारको माहौल र आफूलाई चाहिने सामग्री किन्न हेर्दा पनि बजारको महँगी अब त्यस्तै हो, बढेकै छ।
पैसो छैन, महँगाई बढेको छ।
फुलहरू भयो, पालाहरू, टिकाहरू त्यही किन्दैछौँ हामी।
घरको सामग्री भयो।
लक्ष्मी पूजाको लागि अबिरहरू, धुपहरू, मिठाई, रसबरी, मखमली फुल,
मसलाहरू, फुल, टिकाहरू, फलफुल सबै किने, अहिले दियो किन्दैछ।
फुलमाला, यस्तै मिठाईहरू, संस्कारले संस्कृतिले स्वीकार गरेका सबै चिजहरू,
दाजुभाइहरूलाई कपडाहरू।
साफ महिला च्याम्पियनसिपमा अहिले नेपाल र बङ्गलादेश बीचको खेल जारी छ। अहिले यति बेलासम्म 90 मिनट सकिसकेको छ। अहिलेसम्म बङ्गलादेशले 2 गोल गरिसकेको छ भने नेपाल 1 गोल मात्र रहेको छ। अब इन्जुरी समय चलिरहेको छ। अहिले हामी तपाईँलाई प्रत्यक्ष प्रसारण देखाउँदैछौँ।
Preeti has been intervened there. Anu Basnet couldn't win that one. Nepal, they are looking for a chance, and this will be a throw-in for Bangladesh.
Absolute masterclass from Bangladesh. The moment they went on to lead this fixture, they know what they are doing. They've been doing brilliantly. Playing in front of the jam-packed stadium, holding the nerve.
Cross which is put in. Header there by Tohura, and that is a shot which will be saved. Anjila will look for another one. Interception there.
Samba. Play on, says the referee. No handball. Going from the left is Tohura Khatun. Vimala goes down. Both of the players go down. Still going forward, Nepal. Few seconds left for Nepal. A matter of moments here. Bangladesh win the ball back. Rituparna Chakma. Swapna Rani. It's almost done for Bangladesh, as the main referee, Kanika Barman, is looking at her watch. And that is the full time as Bangladesh make history once again here, winning it for consecutive 2 times, the Bengal Tigresses becoming a powerhouse nation in this competition. They make history again. They rewrite history again. The Bengal Tigresses, Nepal, they're upset. They're in dismay here. The stadium in silence. Sabitra Bhandari Samba in silence.
Well, Abhinav, they have come, defended, conquered the pinnacle of South Asian women's football. Masterclass of a performance. Yeah, some fortunate event for Bangladeshi attackers, but they will take this in with both the hands.
Well, Bangladesh, they have been brilliant in this one. They took the lead in the second half as they scored in the 52nd minute as Monica Chakma.
साफ महिला च्याम्पियनसिपको उपाधि बङ्गलादेशले जितेको छ। बङ्गलादेश 2-1 ले विजयी भएको हो। नेपालले यसपटक पनि इतिहास रच्नबाट चुकेको छ। छैटौं पटक साफ च्याम्पियनसिपमा फाइनलमा पुगेको नेपाल इतिहास रच्नबाट फेरि पनि चुकेको छ। नेपाली दर्शकहरू निराश बनेका छन्। सँगसँगै बङ्गलादेश फेरि पनि च्याम्पियन बनेको छ। समाचार अझै बाँकी छन्, पालो भएको छ ब्रेकको।
भ्रष्टाचार मुद्दा खेपिरहेका निवर्तमान मुख्य सचिव वैकुण्ठ अर्याललाई विशेष अदालतले सफाई दिएको छ। सुरक्षण मुद्रण केन्द्रबाट अन्तशुल्क स्टिकर छाप्न निजी कम्पनीलाई ठेक्का दिएको आरोप मुद्दामा अदालतले आज अर्याललाई सफाई दिएको हो। विशेष अदालतमा अध्यक्ष टेक नारायण कुँवर, सदस्यहरू खुसी प्रसाद थारू र रितेन्द्र थापाको जलासले 12 प्रतिवादी रहेको मुद्दामा अर्याललाई सफाई दिएको हो। विशेष अदालतले उक्त मुद्दामा विकल पौडेल र सफल श्रेष्ठलाई भने दोषी ठहर गरेको छ। दोषीलाई सजाय निर्धारण भने 25 मङ्सिरमा हुने विशेष अदालतले जनाएको छ। भ्रष्टाचारको मुद्दा दायर भएपछि तत्कालीन मुख्य सचिव अर्याललाई सरकारले राष्ट्रिय योजना आयोगमा विशेष पद स्थापना गरी सरुवा गरेको थियो। बारम्बार जुड्दै र फुट्दै आएका कम्युनिस्ट पार्टीका नेताहरूले अब गम्भीर आत्मसमीक्षा गरेर मात्रै एकताको पहल गर्ने बताएका छन्। नेपाल कम्युनिस्ट पार्टीका संस्थापक नरबहादुर कर्माचार्यको जन्म शताब्दीमा आज काठमाडौँमा भएको कार्यक्रममा कम्युनिस्ट नेताहरूले कमजोरी सुधार र वैचारिक समीक्षा नगरी एकतामा हतार गर्न नहुने बताएका हुन्। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले कम्युनिस्ट एकता गर्न अब हतार नगर्ने बताउनुभयो। 2075 सालमा एमालेसँगको एकतापछि बनेको नेकपा सफल नभएको प्रसङ्ग उठाउँदै पूर्व प्रधानमन्त्री समेत रहेका दाहालले निर्मम समीक्षा गरेर मात्रै विचार मिल्ने शक्तिहरूसँग एकताको पहल हुनुपर्ने बताउनुभयो।
हामी प्रत्येकले आफ्नो कम्युनिस्ट आन्दोलनमा लागेपछिको जीवनमा गरिएका सकारात्मक कामहरू र सीमा र कमजोरीहरूको वस्तुनिष्ठ समीक्षाबाट सुरु गरौँ।
नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले कम्युनिस्ट घटकहरू नयाँ ढंगले अघि बढ्नुपर्ने बताउनुभयो।
कमी कमजोरी हुँदै भएन या त्यो पक्षलाई हेर्दै नहेर्ने मानिसहरूले फेरि ऊ अघि बढ्न सक्दैन। राम्रो ढङ्गले आफ्नो कमी कमजोरीलाई सुधारेर अघि बढ्नुपर्ने कुराहरू गर्न सक्दैन। त्यसैले उपलब्धिहरू पनि भएका छन्, त्यो पनि देख्नुपर्छ। कमजोरीहरू पनि पर्याप्त छन्, त्यो पनि देख्नुपर्छ।
नेकपा एमालेका उपाध्यक्ष युवराज गेवालीले सडकमा हुँदा र सत्तामा पुग्दा फरक व्यवहार गर्ने प्रवृत्ति अन्त्य हुनुपर्ने बताउँदै नेपालका कम्युनिस्टहरू साँचो अर्थमा मार्क्सवाद हुन नसकेको उल्लेख गर्नुभयो। अहिले एमाले र अरू कम्युनिस्ट घटकबीच एकता सम्भव नभएको उहाँको भनाइ थियो।
गलत कुरालाई क्रमशः हटाउँदै गलत कुराको विरुद्धको लडाइँ, हामी भित्र भएका गलत कुराको विरुद्ध लडाइँ लड्दै जाने हो र त्यसको लागि जति सम्भव हुन्छ सम्भव भएका कम्युनिस्टहरू मिल्दै जाने हो। अहिले एमाले र अब अरू तपाईँहरूको बिचको हाम्रो बिचको अहिले एकता हुन सक्दैन।
नेताहरूले एकता र सहकार्यको कुरा गरे पनि नेपालका कम्युनिस्ट पार्टीहरू छिन्न भिन्न अवस्थामा छन्। 2075 सालमा एकतापछि बनेको नेकपा अहिले तीन टुक्रामा विभाजित छ। नेकपा माओवादी पनि शान्ति प्रक्रियामा आएपछि धेरै पटक विभाजित भइसकेको छ। अरू साना कम्युनिस्ट घटक पनि विभाजित छन्। खास गरी नेपालका कम्युनिस्ट पार्टीहरू प्राय सत्ता बाहिर हुँदा मात्रै एकताका कुरा गर्छन्। गृहमन्त्री रमेश लेखकले सहकारी ठगी प्रकरणमा जोडिएका जोसुकैमाथि अनुसन्धान हुने बताउनु भएको छ। पोखरा विमानस्थलमा आज गरिएको पत्रकार सम्मेलनमा गृहमन्त्री लेखकले कसैको मुख हेरेर नभई तथ्य र प्रमाणका आधारमा अनुसन्धान र कारवाही हुने बताउनु भएको हो। अहिले उहाँले कंग्रेस उपसभापति धनराज गुरुङमाथि पनि अनुसन्धान हुने भन्दै तथ्य र प्रमाणले गैरकानूनी तवरले काम गरेको भए कारवाही हुने बताउनुभयो।
म के आग्रह गर्न चाहन्छु भने धनराजजीका माथि पनि अनुसन्धान हुन्छ, छानबिन हुन्छ। यदि तथ्यले प्रमाणले उहाँले पनि चाहिँ त गैर कानुनी काम गरेको देखियो भने उहाँका माथि पनि कारवाही हुन्छ।
गृहमन्त्री लेखकले सहकारी अपचलनबारे अहिलेको कारवाही सुरुवाती मात्रै भएको बताउनुभयो। संसदीय छानबिन विशेष समितिले दिएको निर्देशनलाई सरकारले कार्यान्वयन गरेको उहाँको भनाइ थियो। काठमाडौँ महानगरका प्रमुख बालेन्द्र शाहले सरकारले सिंहदरबार वैद्यखाना सञ्चालन गर्न नसके महानगरपालिकालाई दिन आग्रह गर्नुभएको छ। सिंहदरबार वैद्यखानाको 30औं वार्षिकोत्सव समारोहमा महानगर प्रमुख शाहले सिंहदरबार वैद्यखाना धराशायी हुँदै जानुको जिम्मेवारी सरकारले लिनुपर्ने बताउनुभयो। सरकारी संस्थानहरू ओह्रालो लाग्दा पनि सरकार गम्भीर नभएको बरु निजी संस्थाको प्रभाव र दबावमा डुबाइने गरेको आरोप महानगर प्रमुख शाहको छ।
अध्ययन गर्ने अभियन्ताहरू सबैले यो देश चाहिँ किन डुबेको भनेर हेर्न मन छ भने सिंहदरबार वैद्यखाना आएर हेरे हुन्छ, ठ्याक्कै थाहा हुन्छ यो देश के कारणले डुब्छ, यो देशमा के समस्या छ, यो देशको विभिन्न उत्पादन गर्ने सरकारी फ्याक्ट्रीहरू, सरकारले चलाएका विभिन्न उद्योगहरू कसरी डुब्छन् भन्ने कुरा ठ्याक्कै थाहा हुन्छ। सिंहदरबार वैद्यखाना जोगाउन सकिँदैन, आयुर्वेदलाई जोगाउन सकिँदैन भने हाम्रो देश चाहिँ कसरी जोगाउन सकिन्छ त? सरकारले सक्दैन भने महानगरपालिकालाई दिनु पर्यो, महानगरपालिकाले सञ्चालन गर्छ।
कार्यक्रममा स्वास्थ्य मन्त्री प्रदीप पौडेलले सिंहदरबार वैद्यखानामा आयुर्वेदिक औषधिको उत्पादन बढाउनु पर्ने र विदेशबाट हुने आयात बन्द गर्नुपर्ने बताउनुभयो।
यो आयुर्वेद औषधिको मामिलामा आत्मनिर्भर मात्र होइन, निर्यात गर्ने क्षमता हामीले बढाउनुपर्छ।
सरकारले 753 वटै पालिकामा आयुर्वेद औषधि बिक्री गर्दै आएको भए पनि 90% आयुर्वेदिक औषधि भने बाहिरबाट आयात गर्नु परेको उहाँको भनाइ थियो।
मादल नेपालीहरूको प्रसिद्ध लोक बाजा हो, तर पुरानोबाट नयाँ पुस्तामा सिप हस्तान्तरण हुन नसक्दा मौलिक बाजा मादल बनाउने व्यक्ति र यसको धुम कम सुनिन थालेको छ। आधुनिकताको मार खेपेको मादलको बिक्री सल्यानमा चाडबाडको बेला मात्रै बढ्ने गरेको छ। पहिले बाह्रै मास मादल बजाउने व्यवसायीले अहिले चाडपर्वमा मात्रै काम पाउँछन्।
सल्यान श्रीनगरको बसपार्क नजिकै मादल उद्योग सञ्चालन गर्दै आइरहनुभएका भीम नेपालीलाई तिहारको बेला माग बढ्ने भएकाले यति बेला मादल बनाउनमा व्यस्त हुनुहुन्छ। बाउबाजेको पेसा अंगाल्नु भएका नेपालीलाई कुनै बेला मादलको माग धान्नै गाह्रो हुन्थ्यो, तर अहिले उहाँ चाडपर्वमा मात्र व्यस्त देखिनुहुन्छ। एउटा मादल बनाउन 2 देखि 3 दिनसम्म लाग्ने रहेछ। मेहनत अनुसार कमाई त ठिकै, तर माग नै कम आउने गरेकाले उहाँ चिन्तित हुनुहुन्छ।
चल्ने भनेको तपाईँको तिजदेखि यही तिहारसम्म हो। त्यसपछि त लगभग लगभग स्टपै हुन्छ। स्टप भन्दामा कहिले कसो बिचबिचमा कहीँ कहीँ बिहाबरुमा यताउति कोही समूहको केही हो भने त्यस्तोमा आउँछ, नत्र भने बढी चल्ने भने तपाईँको तिजदेखि जन्माष्टमीदेखि तिजबाट यो तिहारसम्म मात्रै चल्ने हो, दसैँ तिहारसम्म।
शारदा नगरपालिका 1 शान्तिनगरका डबल बहादुर वादी 74 वर्षको हुनुभयो। 15 वर्षको उमेरदेखि मादल बनाउने पेसामा लाग्नुभएका उहाँलाई कुनै बेला मादल बनाउन भ्याइ नभ्याइ हुने गरेका दिनहरू अहिले सपना जस्तो लाग्छ। पहिले हरेक मेला पर्वमा मादलको माग बढ्ने गरेकोमा अहिले तिहारको देउसी भैलोका लागि मात्रै मादल किन्नेहरू आउँछन्।
अघि त ठाउँ ठाउँमा मादलेको काम हुन्थ्यो, ठाउँ ठाउँमा मादलेको नाच्थे। अहिले त अब डेक आइपुग्यो अनि फिल्म लागिसक्यो, घर घर फिल्म छन्। फिल्म हेरेर पनि नाच पनि गर्न सक्दैनन्, फिल्मै हेरेर दिन बिताउँदैनन्। अहिले पहिला जस्तो हुँदैन।
पहिले पहिले बुढोपाकाहरूले बनाउने त्यति त चल्दैन र अहिले अब दसैँ तिहारलाई ठिकै छ, चल्छ अलिअलि तिजमा दसैँ तिहारलाई।
आधुनिक परिवर्तनसँगै चाडपर्व र सांस्कृतिक कार्यक्रममा गीत संगीत आधुनिक वाद्यवादन प्रयोग गर्न डिजिटल साउन्ड सिस्टम प्रयोग गर्नेहरू बढ्दै गए पनि केही जिल्लाकै युवा भने संस्कृति जोगाउन मादलकै प्रयोग गर्नुपर्ने बताउँछन्। तिहारमा देउसी भैलो खेल्ने सांस्कृतिक टोलीहरूले बढी मादलको खोजी गर्छन्।
अहिलेको युवाहरू यो लोक संस्कृति बिर्सेर मोडर्न जमानामा गइरहेका छन्। अब त्यो जानु भनेको नराम्रो पक्ष हो, त्यसले हामीलाई फाइदा दिँदैन। हाम्रो लोक संस्कृतिको धेरै फाइदाहरू छन् अनि हामी अब त्यहीलाई मध्यनजर गर्दै अबको भैली मादलबाट गराउने सोचेर अनि यहाँ मादल किन्न आएका हौँ।
नेपाली लोकसंगीतमा मादलको विशेष महत्व छ। त्यसमा पनि सल्यानी मादलको त पहिचान नै बेग्लै छ। तर पछिल्लो समय मादल बनाउने कच्चा पदार्थको अभाव हुन थालेको छ। कुनै बेला जिल्लामै पाइने गोरु र बाख्राको छाला अहिले बाहिरबाट किनेर ल्याउनु पर्ने समस्या छ। कान्तिपुर समाचारका लागि सरिता चनाउने, सल्यान।
बेला भएको छ अर्थ र विकास समाचारको।
अर्थ र विकास।
पछिल्ला वर्षहरूमा न्यून भइरहेको आर्थिक वृद्धि दरका कारण आन्तरिक रोजगारीमा सङ्कुचन आएको छ। बैंकिङ क्षेत्रमा पैसा थन्किने तर नयाँ परियोजना सञ्चालन गर्न व्यवसायी हिचकिचाउने गरेका कारण कर्जा विस्तार हुन सकेको छैन। यसले रोजगारीका अवसर सृजनामा बाधा पुगेको छ। आन्तरिक रोजगारी सङ्कुचित हुँदा वैदेशिक रोजगारीमा जानै पर्ने बाध्यता बढेको छ।
तिहारका बेला पनि युवाहरू वैदेशिक रोजगारीमा जाने क्रम रोकिएको छैन। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट दैनिक सयौं युवा रोजगारी खोज्दै विदेशी रहेका छन्। देशभित्रै रोजगारीका अवसर सिर्जना नहुँदा बाहिरिनुपर्ने बाध्यता युवामा छ।
कसैलाई पनि रहर हुँदैन विदेश जाने होइन, मुखमै आएको चाहिँ चाडबाडलाई छोडेर होइन विदेश जाँदैछौँ। अब देशको स्थिति र नेपाल सरकारको कमजोरीको कारणले दुनियाँ युवाहरू अहिले विदेश जान चाहिँ बाध्य भइरहेछ।
रोमानिया जान लागेको, यता नेपालमा केही रोजगार नपाएर त्यसो भएर म जाँदैछु। पढाइको कदर छैन कि हाम्रो देशमा, पढे लेखेको मान्छेलाई विदेश पठाइरहेछ यता गभर्मेन्ट, केही रोजगार छैन। त्यसै भएर नेपाल सरकारलाई एउटै कुरा भन्न चाहन्छु, यो विकासमा ध्यान देऊ, हामी युवाहरूलाई रोजगार देऊ, हामीहरू फेरि फर्केर आउँछौँ।
तिहारको बेलामा भन्दा नि अब स्थिति कस्तो छ भने घर परिवारलाई नि हेर्नु पर्यो, चाडपर्व त मनाइराखेको छ, मेन कुरा घर परिवारलाई नि हेर्नु पर्यो, ऋण उस्तै छ, ऋण तिर्नु पर्यो।
शिक्षित र सिपयुक्त जनशक्ति अमेरिका र अस्ट्रेलिया जस्ता देशमा रोजगारी खोज्दै पुग्ने गरेका छन्। अर्को समूह खाडीका देशमा गइरहेको छ। गत वर्षको तुलनामा रोजगारी खोज्दै विदेशिने क्रम पनि बढेको छ। चालु आर्थिक वर्षको 3 महिनामा 1,70,592 जनाले श्रम स्वीकृति लिएका छन्। यो गत वर्षको तुलनामा 5.92% बढी हो। कतार, मलेसिया, साउदी अरब, कुवेतमा मात्र नभएर पछिल्ला वर्षमा साइप्रस, क्रोएसिया, माल्टा जस्ता देशमा जानेको संख्या पनि उल्लेख्य बढेको छ।
वैदेशिक रोजगारमा नेपालबाट चाहिँ युवाहरू जाने क्रममा चाहिँ परम्परागत मुलुकहरू चाहिँ UAE, Qatar, Malaysia, Saudi Arabia लगायतका मुलुकहरू नै हुन्। अहिले मलेसियामा केही गत वर्षदेखि केही बन्द भइरहेको हुनाले चाहिँ गत वर्ष पनि सबैभन्दा बढी जानेमा युएई थियो भने अहिले पनि युएई छ। यो परम्परागत कन्ट्रीमा चाहिँ यो खाडीका मुलुकहरूमा चाहिँ जाने छ भने अहिले नयाँ गन्तव्यको रूपमा चाहिँ युरोपियन मुलुकहरू तपाईँको चाहिँ माल्टा भयो, पोर्चुगल भयो, यी खालका चाहिँ मुलुकहरूमा पनि अहिले चाहिँ नयाँ गन्तव्यको रूपमा चाहिँ वृद्धि भएर त्यता जाने क्रम पनि बढिरहेको छ।
वैदेशिक रोजगारीमा मात्र होइन, उच्च शिक्षा अध्ययनका लागि पनि धेरै नेपाली विद्यार्थी बाहिरिरहेका छन्। साउन र भदौमा मात्र उच्च शिक्षा अध्ययन गर्न जानेहरूबाट 28 अर्ब रुपियाँ बाहिरियो। विदेशमा अध्ययन गरेर उतै रोजगारी पाइने अपेक्षामा विद्यार्थीहरू बाहिरिने गरेका छन्। जुनसुकै हालतमा पनि विदेश पुग्ने युवाको भनाइले नेपालमा बेरोजगारीको भयावह अवस्था रहेको देखिन्छ। हाम्रा पञ्चवर्षीय योजनाहरूले स्वदेशमै रोजगारी अवसर सिर्जना गर्ने नीति लिए पनि त्यो हुन सकेको छैन।
राजनीतिक अस्थिरता र नेतृत्वमा दीर्घकालीन योजनाको अभावले देशभित्र रोजगारीका अवसर सिर्जना नहुँदा नेपाली युवाले कहिलेसम्म रोजगारी खोज्दै विदेश नै धाउनु पर्ने हो भन्न सकिने अवस्था छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ सुमन पन्थ, काठमाडौँ।
मुस्ताङको माथिल्लो भेग स्थित नेपाल र चीन बीचको सीमा स्तम्भ रहेको कोरला नाकामा अध्यागमन कार्यालय सञ्चालनमा आएको छ। गृहमन्त्री रमेश लेखकले आज कार्यालयको उद्घाटन गर्नुभएको हो। कोरला नाका तिब्बतको ढोङवासिन हुँदै सिगात्सेबाट आएको चाइना नेसनल हाइवेसँग जोडिएको छ। कोरला नाकामा नेपालले प्रिफ्याब प्रविधिको 10 कोठी अध्यागमन तथा सुरक्षा पोस्ट स्थापना गरेको हो। अध्यागमन कार्यालय सञ्चालनका लागि सरकारले कोरला नाकासम्म विद्युत प्राधिकरणको केन्द्रीय प्रशासन लाइनको विस्तार गर्नुका साथै नेपाल टेलिकमको इन्टरनेट सहित मोबाइलको सुविधा पुर्याइसकेको छ। चीनले भने आफ्नो तर्फ यस अघि नै भन्सार कार्यालयका साथै अन्य आवश्यक पूर्वाधार निर्माण गरिसकेको छ। अध्यागमन कार्यालयको उद्घाटन गर्दै गृहमन्त्री रमेश लेखकले यो नाका सञ्चालनसँगै चीनसँगको द्विपक्षीय सम्बन्ध अझै प्रगाढ हुने विश्वास व्यक्त गर्नुभयो। कोरला नाकामा अहिले सन् 1981 को नेपाल चीन बीचको व्यापार सम्झौता अनुसार सीमाबाट मुस्ताङका लोमान्थाङ र लोघेघर दामोदरकुण्ड गाउँपालिका वासीले सीमा वारपार गरी सामान किनबेच गर्दै आएका छन्। नेपाली अध्यागमन स्थापना भएपछि सबै नेपालीले पास लिएर कोरोना सीमा वारपार गर्न पाउनेछन्।
सामानको लागि सर यसमा उता चाइनाबाट चाहिँ विशेष आउने भनेको मिठाईहरू आउँछ, त्यसपछि कपडाहरू आउँछ। त्यस्तो ठुल्ठुलै मालवाहक ट्रक आउने गरी चाहिँ छैन, भन्सारको बनेको छैन।
गण्डकी प्रदेशको उत्तरी भूभागमा अवस्थित कोरला नाका सञ्चालनमा आएसँगै प्रदेशकै दक्षिणी नाका भारतसँग जोडिने त्रिवेणी रहेका कारण व्यापार प्रवर्धन, पर्यटन विस्तार लगायतका लागि यो उपयोगी बन्ने विश्वास लिइएको छ। अर्थतन्त्रमा विद्यमान शिथिलता कहिलेसम्म भन्ने अनिश्चितता रहेको भन्दै उद्योगी व्यवसायीले लगानी विस्तार गर्न हिचकिचाइरहेका बेला अर्थशास्त्रीहरूले अर्थतन्त्र सकारात्मक बाटोमा रहेको दावी गरेका छन्। कान्तिपुर टेलिभिजनको कार्यक्रम सरोकारमा योजना आयोगका सदस्य प्रकाश श्रेष्ठ र अर्थशास्त्री सूर्य थापाले राजस्व संकलन, पुँजीगत खर्च र ऋण प्रवाहको सूचक सकारात्मक रहेको बताउनुभयो। योजना आयोगका पूर्व उपाध्यक्ष एवं अर्थविद गोविन्द पोखरेलले भने अर्थतन्त्रमा अपेक्षाकृत सुधार हुन नसकेको बताउनुभयो।
जोखिममा छौँ, उत्साहजनक चाहिँ छैन। अब मन्दी त तपाईँको खपत भएको छैन हैन। चाहे तपाईँले अब सरकारले पुँजीगत खर्च गर्न नसकेको हुनाले सिमेन्टहरू, डन्डी, रडहरू त्यो खपत भएको छैन। जुन साधारण खपत हो, जुन रेमिटेन्सले अलिकति बढाउने हो, त्यो चाहिँ भएको छ। त्यसैबाट सरकारले राजस्व उठाइराखेको छ। तर सकारात्मक दिशातिर गयो भन्न पनि सकिन्न, तर अलिकति जोखिममा चाहिँ हामी छौँ।
यो अवधिमा पहिलो, दोस्रो, तेस्रो महिनासम्म 4% को मात्रै कर्जा प्रवाह बढेको थियो भने अहिले 6% पुगेको छ। आवश्यकता अनुसार हामी पुग्न सकेका पक्कै छैनौँ, तर यसको अर्थ यो होइन कि हामी स्टाग्नेन्ट भयौँ, स्थिर भयौँ, हामी अझ पछाडि फर्क्यौँ भन्ने पनि होइन।
अर्थतन्त्र चाहिँ सुधार चाहिँ तिर नै हो, हामीले होइन भन्न चाहिँ मिल्दैन यसलाई। तर के हो भन्दाखेरि
बाहिर बाहिर भनिएको जस्तो अर्थतन्त्र मन्दीको अवस्थामा छ, समस्याग्रस्त अवस्थामा छ, त्यो कुरा चाहिँ होइन।
होइन, अहिले हामीले चाहिँ यो फोरमबाट अर्थतन्त्र चाहिँ मन्दीमा गयो भन्न मिल्दैन। किन मिल्दैन भन्नुहुन्छ भने इकोनोमीको ग्रोथ रेट चाहिँ पनि पोजिटिभ छ है, र अर्को कुरो हाम्रो इन्फ्लेसन रेट पनि कन्ट्रोलमै छ।
लक्ष्य अलिक बढी राखेको स्थिति पनि, हाम्रो खर्च पनि त्यो अनुसार हुँदैन। जुन किसिमको बजेट होइन 1860 अर्बको जुन बजेट छ त्यो अनुसारको खर्च गर्ने क्षमता पनि पुग्दैन र स्रोत पनि पुग्दैन। त्यो ब्यालेन्स गर्नलाई 33% राखियो। तर हामी तुलना पोहोर सालको यो अवस्था र अहिलेको होइन समयको तुलना गऱ्यो भने सुधारोन्मुख त्यो भनेको अवस्था फेरि हामी एकदमै सन्तुष्ट ठाउँमा पुग्यौँ, अप्टिमम ठाउँमा पुग्यौँ, अधिकतम ठाउँमा पुग्यौँ, अब योभन्दा अगाडि जाने ठाउँ छैन भन्ने खोजिया चाहिँ होइन।
करिब करिब 8 खर्ब चाहिँ नपुग्ने पैसा नभएको बजेट बनाएको हो। त्यस कारणले यो पुँजीगत खर्च नहुँदाखेरि सरकारलाई एक प्रकारले हाई सन्चो छ, किनभने अब पैसै छैन, होइन।
पैसै थिएन, पहिले थाहा थियो पैसा हुँदैन भने पनि।
त्यसैले अब यो 8 खर्बको भ्वाङ राखेर होइन बजेट हामीले बनाएका छौँ।
हो।
कार्यक्रम सरोकार आज राति 9 बजे प्रसारण हुनेछ। यो कार्यक्रम कान्तिपुर टेलिभिजनको एप, युट्युब लगायतका सामाजिक सञ्जालहरूमा पनि हेर्न सक्नुहुनेछ।
अब अन्तर्राष्ट्रिय समाचार। पूर्वी स्पेनको भलेन्सिया प्रान्तमा मुसलधारे वर्षाका कारण आएको बाढीमा परी कम्तीमा 62 जनाको मृत्यु भएको छ। प्रान्तीय राजधानी भलेन्सिया नजिकैको चिवा सहरमा 8 घण्टाको अवधिमै एक वर्षमा पर्ने जति पानी परेको जनाइएको छ।
बाढीका कारण भलेन्सिया, चिबा, युटिएल, अल्जिरा लगायतका सहरमा घर डुबानमा परेका छन् भने सडकहरू जलमग्न छन्। बाढीले पुलहरू भत्काउनुका साथै थुप्रै मोटरहरू बगाएको छ। 1 लाखभन्दा बढी घरमा विद्युत आपूर्ति अवरुद्ध भएको छ। मंगलबार रातभरि जसो सामाजिक सञ्जालमा साझा गरिएका दर्जनौं भिडियोहरूमा मानिसहरू पानीमा फसेको र केही मानिस बग्नबाट जोगिन रुखहरूमा चढेको देख्न सकिने अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। भेलेन्सियाका क्षेत्रीय नेता कार्लोस मेजनका अनुसार अझै पनि केही मानिसहरू अगम्य स्थानमा अल्झिएको जनाएका छन्। आपतकालीन सेवाले सो क्षेत्रका मानिसलाई घरमै बस्न र कुनै पनि प्रकारको सडक यात्रा नगर्न तथा थप सूचनाको प्रतिरक्षा गर्न चेतावनी जारी गरेको छ। बाढीका कारण मड्रिड र बार्सिलोना सहर जाने रेल सेवा अवरुद्ध गरिएका छन् भने अति प्रभावित क्षेत्रमा विद्यालय तथा अन्य अत्यावश्यक सेवाहरू निलम्बित गरिएका छन्। 3 वर्षअघि 185 जनाको ज्यान लिने गरी जर्मनीमा आएको बाढीपछि युरोपमा आएको यो सबैभन्दा घातक बाढी भएको बताइएको छ। स्पेनका लागि भने यो 28 वर्ष यताकै सबैभन्दा विनाशकारी बाढी भएको जनाइएको छ। सन् 1996मा पाइरेनिज पर्वत क्षेत्र नजिकैको सहरमा आएको बाढीमा 87 जनाले ज्यान गुमाएका थिए। वैज्ञानिकहरूले जलवायु परिवर्तनका कारण युरोपमा चरम मौसमी घटनाहरू छिटो छिटो देखिन थालेको जनाएका छन्। क्यानाडाले आफ्नो देशमा रहेका सिख पृथकतावादीलाई लक्षित गर्दै भएका आक्रमणका पछाडि भारतीय गृहमन्त्री अमित शाहको भूमिका रहेको आरोप लगाएको छ। भारत सरकारले यस विषयमा तत्काल कुनै प्रतिक्रिया जनाएको छैन। तर यसअघि सिख पृथकतावादीहरू लक्षित हिंसा र धम्कीका घटनामा भारतको हात रहेको भन्ने क्यानाडाले लगाएको आरोपको नयाँ दिल्लीले आधारहीन भन्दै खण्डन गर्दै आएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीको सरकारमा दोस्रो नम्बरमा रहेको मानिएका शाह विरुद्ध क्यानाडाली अधिकारीहरूले यस्तो आरोप लगाएको कुरा पहिलो पटक वासिङटन पोस्टले खुलासा गरेको हो। क्यानाडाका उपविदेश मन्त्री डेभिड मोरिसनले संसदीय समिति समक्ष बयान दिँदै सिख पृथकतावादीहरू विरुद्ध भएका हिंसा र धम्कीका घटनामा भारतीय गृहमन्त्री शाहको हात रहेको आरोप लगाउनु भएको पोस्टले उल्लेख गरेको छ। थप विवरण वा प्रमाण प्रस्तुत नगरिकनै उपविदेश मन्त्री मोरिसनले यस्तो आरोप लगाउनु भएको जनाइएको छ। शाहको उक्त आरोपित भूमिकाबारे क्यानाडा सरकारले गत वर्षको अक्टोबरमै भारत सरकारलाई जानकारी गराएको स्रोतलाई उल्लेख गर्दै रोइटर्सले जनाएको छ। यही अक्टोबरको मध्यमा क्यानाडाले 2023मा भएको सिख पृथकतावादी नेता हरदीप सिंह निज्जरको हत्यामा संलग्न रहेको भन्दै भारतीय उच्चायुक्त सञ्जय कुमार वर्मासहित 6 जना भारतीय कूटनीतिज्ञलाई देश निकाला गरेको थियो। लगत्तै त्यसको प्रतिकारमा भारतले पनि नयाँ दिल्ली स्थित कार्यवाहक उच्चायुक्त स्टेवार्ड विलर सहित 6 जना क्यानाडाली कूटनीतिज्ञलाई देश छाड्न आदेश दिएको थियो। सिख पृथकतावादी नेतामाथि विदेशी भूमिमा भएको आक्रमणमा भारतको हात रहेको आशंका गरिएको क्यानाडाका एक्लो उदाहरण भएको होइन। अमेरिकाले पनि भारतीय गुप्तचर निकाय रका पूर्व अधिकारी विकास यादव विरुद्ध न्युयोर्कमा एकजना सिख पृथकतावादी नेता गुरपतवन्त सिंह पन्नुको असफल हत्या योजनाको निर्देशन दिएको भन्दै अभियोग नै दर्ता गरेको छ। सिख पृथकतावादीले भारतको पन्जाब राज्यलाई स्वतन्त्र खालिस्तान बनाउनु पर्ने माग राख्दै आएका छन्। भारतले उनीहरूलाई आतंककारीको संज्ञा दिनुका साथै सुरक्षा खतराका रूपमा हेर्ने गरेको छ।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। बंगलादेश लगातार दोस्रो पटक साफ महिला च्याम्पियनसिपको फाइनलमा प्रवेश फाइनलको उपाधि जितेको छ। आज दशरथ रङ्गशालामा सम्पन्न भएको खेलमा नेपाल छैटौं पटक साफको फाइनलमा पराजित भयो। यससँगै साफ च्याम्पियनसिप च्याम्पियन बन्ने नेपालको वर्षौंदेखिको सपना पूरा हुन सकेन। खेलको दोस्रो मिनेटमा नै नेपाल गोलबाट जोगियो। गीता राणाले चलाएको बल 25 यार्डसम्म मात्रै पुगेपछि बंगलादेशकी तेउरा खातुनले शक्तिशाली प्रहार गरिन्।
This ambience, this noise.
उनको प्रहार क्रसबारमा लागेर फर्कियो। खेलको 10औं मिनेटमा नेपालको प्रहार पनि उसै गरी बाहिरियो।
And that is a mistake here from
Amisha कार्कीको प्रहार क्रसबारमा ठोकिएर मैदानतर्फ फर्किएको थियो।
Nepal. Could be dangerous still, ahead still there.
त्यसअघि Sabitra गोलको नजिक पुगेर पनि गोल गर्न सकेनन्।
Amisha. Amisha.
प्रीति राईको पासमा Sabitra offside हुँदा अर्को गोलको अवसर गुमियो।
Amisha hits the crossbar.
खेलको 20औं मिनेटमा अमृता जैसीले ब्याक फाउल गर्दा रेफ्रीले उनलाई सिधै पहेँलो कार्ड देखाएकी थिइन्। फाइनलमा यो कार्ड निकै ठुलो मानिन्छ। 28औं मिनेटमा सावित्राले उत्कृष्ट पासलाई नियन्त्रणमा लिन नसक्दा अमिषा कार्की पुनः एकपटक गोल गर्न चुकिन्। खेलको 33औं मिनेटमा पोस्टको नजिकै फ्री किकमा मोनिका चकमाको प्रहार पोस्टको नजिकै अथवा माथिबाट बंगलादेश बाहिरिएपछि बंगलादेश अग्रता बनाउन नसकेको हो। पहिलो हाफ सकिँदा दुवै टिम गोल गर्न असफल भए। यता दोस्रो हाफको सुरुवातबाटै खेल निकै रोमाञ्चक बन्यो। 52औं मिनेटमा बंगलादेशले अग्रता बनायो। कप्तान सबिना खातुनको प्रहार सबिना सबिता राणा मगरले क्लियर गर्न नसक्दा मोनिका चकमाले गोलकिपर एन्जिला तुम्बापो सुब्बालाई छक्क्याएर गोल गरिन्। इन्टेन्स खेलको 56औं मिनेटमा नै नेपाल गोल फर्काउन सफल भयो। प्रीति राईको पासमा अमृता जैसीले दोस्रो बारतर्फ गरेको प्रहार गोलकिपरले रोक्न सकिनन्। यससँगै खेल 1-1 को बराबरीमा पुगेको हो। 61औं मिनेटमा सावित्राले सेकेन्ड बारतर्फ गरेको प्रहार बाहिरिन पुग्यो। 66औं मिनेटमा सबिताको प्रहार गोलकिपर रूपना चकमाले बचाइन्। अर्को मिनेटमा मारिया माण्डाले पोस्टको कर्नरतर्फ गरेको प्रहार एन्जिलाले डाइभ गरेर निकै मुस्किलले बचाएकी थिइन्। 76औं मिनेटमा बंगलादेशको पोस्ट अघि नेपालले दबाब बनाएर गरेको प्रहारहरू गोलकिपरले बचाएकी थिइन्। 81औं मिनेटमा सामसुन्नहर सिनियरको थ्रो बललाई विङ्गर ऋतुपर्णा चकमाले गोल गरिन्। उनको प्रहार गोलकिपर एन्जिलाले भेटे पनि रक्षा गर्न असफल भइन्। यससँगै बंगलादेश लगातार दोस्रो पटक साफ च्याम्पियन बनेको हो। उसले अघिल्लो सिजन नेपाललाई 3-1 ले हराएर फाइनल जितेको थियो। अब जनमतमा आजको प्रश्न। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, सत्तारूढ र विपक्षी दल किन दिनौं जस्तो सरकार ढल्ने र नढल्ने भाषण गरिरहेका होलान्? ए ध्यानै सत्तामा गएर, बी अस्थिर राजनीतिको परिणाम र सी जनता झुक्क्याउने खेल। जनमतको अन्तिम परिणाम यस्तो छ। ए ध्यानै सत्तामा भएरमा 46%, बी अस्थिर राजनीतिको परिणाममा 39 र सी जनता झुक्क्याउने खेलमा 15% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न।
जनमत।
रंगशालामै पुगेर खेलकुद प्रतियोगिता सहज रूपमा हेर्ने व्यवस्था गर्न के गर्नु पर्ला? ए नयाँ रंगशाला थप, बी व्यवस्थापकीय सुधार र सी बेथिति नियन्त्रण। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space A B वा सी टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। न्यू डायमन्ड भलिबल क्लबले खेलाडी र प्रशिक्षकलाई मासिक रूपमा पकेट मनी दिने भएको छ। क्लबले खेलाडीको श्रेणी विभाजन गरेर त्यसै अनुसार पकेट मनी दिने घोषणा गरेको हो। न्यू डायमन्ड क्लब खेलाडीलाई पारिश्रमिक दिने पहिलो गैर विभागीय क्लब बनेको छ। न्यू डायमन्ड बाहेक अन्य क्लबले खेलाडीलाई पारिश्रमिक दिने गरेका छैनन्। क्लबले खेलाडीलाई 4 श्रेणीमा विभाजन गरेको छ। पहिलो तहमा रहेका सलिना श्रेष्ठ र प्रतिभा मालीले 15,000 पाउनेछन्। दोस्रो तहका प्रगतिनाथ, सुमित्रा रेग्मी, बाल्मिका आचार्य, सलिना बुढा मगर, जेनिसा विश्वकर्मा, एन्जिला प्रधान, बिसा महर र भावना तामाङ रहेका छन्। उनीहरूले मासिक 10,000 पाउनेछन्। त्यसैगरी तेस्रो तहका रेबिका लामा तामाङले 5,000 पाउनेछन्। क्लबको चौथो तहमा नामसार राणा, रञ्जना बुढा मगर, दीक्षिका सुवेदी, शिखा श्रेष्ठ, सलिना गुरुङ र सुनिता खत्री रहेका छन्। यी खेलाडीले मासिक 1,000 पाउनेछन्। मुख्य प्रशिक्षक कुमार राई र सहायक प्रशिक्षक ललिता नाथले क्रमशः 30,000 र 20,000 पाउनेछन्। 2064 सालमा क्लब स्थापना भए यता यो क्लबले रमिला ताण्डुकार, रेशमा भण्डारी, सलिना श्रेष्ठ, कृपा अधिकारी, सुमित्रा रेग्मी, रिमा कुँवर जस्ता खेलाडीलाई उत्पादन गरेको छ। स्पोन्सर र दाताहरूबाट आउने रकमबाट एक वर्षलाई पकेट मनी दिन पुग्ने क्लबले जानकारी दिएको छ। न्युजिल्यान्डका स्कट कुलेइनले सुदूरपश्चिम रोयल्सबाट नेपाल प्रिमियर लिग NPL खेल्ने भएका छन्। सुदूरपश्चिमले आज सूचना मार्फत उनले नेपालमा खेल्ने जानकारी दिएको हो। न्युजिल्यान्डका लागि टेस्ट, एक दिवसीय र T20 विश्वकप खेलिसकेका स्कटले पहिलो पटक यसै वर्ष अस्ट्रेलियासँग टेस्ट खेलेका थिए। तीव्र गतिका बलर स्कटले सन् 2011 देखि पहिलो श्रेणीको क्रिकेट खेल्दै आइरहेका छन्। T20 क्रिकेटमा उनले 168 रन बनाएका छन्। अलराउन्डर उनले 1022 रन समेत बनाएका छन्। सुदूरपश्चिमले यसअघि स्कटल्यान्डका अलराउन्डर ब्रान्डल मकमलेन र इङ्ग्लिस क्रिकेटर सेफ अलीलाई अनुबन्ध गरिसकेको छ। सुदूरपश्चिमले यही कार्तिक 28 गते ट्यालेन्ट हन्ट गर्नेछ। त्यसैगरी अस्ट्रेलियन अलराउन्डर बेन कटिङले लुम्बिनी लायन्सबाट NPL खेल्ने भएका छन्। अलराउन्डर बेनले IPL, Big Bash League, PSL र क्यारेबियन प्रिमियर लिग खेलिसकेका छन्। सन् 2016मा हैदराबादले उपाधि जित्दा उनले शानदार प्रदर्शन गरेका थिए। 150 स्ट्राइक रेट रहेको बेनले 170 T20मा 2000 भन्दा धेरै रन बनाएका छन्। बलिङमा उनले 126 विकेट लिएका छन्। NPL आगामी मङ्सिर पुसमा हुनेछ। कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।